नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शक वृन्दहरू, फेरि पनि मैले तपाईहरूको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा लोकगायक प्रकाश कटुवाल पुर्पक्षका लागि थुनामा परेको विषयमा भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि तपाईले लाइक अनलाइन टिभी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला ताकि हामीले अपलोड गरेको भिडियो हजारौं दर्शकसम्म पुगोस्। दर्शक वृन्दहरू, लोकगायक प्रकाश कटुवाल एक चर्चित लोकगायक हुन्। पछिल्लो समयमा विवादमा मसिँदै आएका छन्। केही समय अघि पनि चर्चित नायिका प्रीयंका कार्कीसँग पनि विवादमा आएका थिए। सोही विवादमा आएपछि आधा करोड दर्शकले प्रकाशलाई नराम्रो ठान्छन् ताकि प्रकाशका गीत आउँदा र इन्टरभ्यू आउँदाखेरि हाई हाई गर्ने दर्शक अहिले प्रकाशलाई गाली गलौज शैलीमा कमेन्ट गरेको तपाईले देख्न सक्नुहुनेछ। दर्शक वृन्दहरू, अहिले फेरि प्रकाश कटुवाल गुण्डा गर्दिको आरोपमा पुर्पक्षका लागि थुनामा राख्न आदेश अदालतले दिएको छ। यो पनि सुन्नुहोस्।
जिल्ला अदालत तनहुँले तनहुँ डुम्रेका व्यवसायीमाथि कुटपिट गरेको अभियोगमा पक्राउ परेका रामेछाप स्थायी घर भएका लोकदोहोरी गायक प्रकाश कटुवाललाई पुर्पक्षको लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत तनहुँले वादी र प्रतिवादीको बहस सकिएपछि अभियुक्तलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। तनहुँको बन्दीपुर गाउँपालिका स्थित डुम्रेका होटल व्यवसायी लालकाजी गुरुङमाथि आक्रमण गरेको अभियोगमा उनी पक्राउ परेका थिए। आदेश लगत्तै गायक प्रकाश कटुवाललाई जिल्ला कारागार चलान गरिएको छ। कटुवाल विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरिएको छ। गायक कटुवाल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा घाइते गुरुङकी छोरी सोनिकाले किटानी जाहेरी दिएपछि कटुवाललाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको थियो। फागुन 2 गते पोखरा जाने क्रममा गायक कटुवालकी श्रीमतीले डाँफे होटल अगाडि बान्ता गरेपछि सोही ठाउँमा होटल सञ्चालक गुरुङ र गायक कटुवालबीच सामान्य भनाभन भएको थियो। सोही दिन साँझ घरमा खाना खाई बसेका व्यवसायी गुरुङलाई मोटरसाइकलमा आएका दुईजना व्यक्तिले 81 रडले आक्रमण गरेपछि सखत घाइते भएका थिए। घाइते गुरुङको काठमाडौँमा उपचार गराएर घर फर्किसकेका छन्।
दर्शक वृन्दहरू, जिल्ला अदालत तनहुँले तनहुँ ढुम्रेका व्यवसायीमाथि कुटपिट गरेको अभियोगमा पक्राउ परेका रामेछाप स्थायी घर भएका लोक दोहोरी गायक प्रकाश कटुवाललाई पुर्पक्षका लागि थुनामा राख्न आदेश दिएको छ। यो समाचार तपाईले सुन्न पनि भयो, हेर्न पनि भयो। यो समाचार सुनिसकेपछि तपाईलाई केही सल्लाह सुझाव अनि भनाई राख्ने इच्छा छ भनेदेखि तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। हामी यस्तै यस्तै भिडियोहरूको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।